नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 2 महिना पुगेको छ। फागुन 3 गते राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76(2) बमोजिम नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। त्यसयता स्वयं प्रधानमन्त्री तथा ओली नेतृत्वको सरकारमा रहेका विभिन्न मन्त्रालय सम्हालिरहेका मन्त्रीहरूले फरक फरक प्रतिबद्धता सार्वजनिक गरेका छन्। आजको कार्यक्रममा हामी प्रधानमन्त्री ओली र ओली नेतृत्वको सरकारमा रहेका मन्त्रीले सार्वजनिक गरेका प्रतिबद्धताको विशेष चर्चा गर्दैछौँ। दोस्रो पटक नेकपा माओवादी केन्द्रको समर्थनमा सरकारको नेतृत्व गर्न पुगेका ओलीले यसअघि प्रधानमन्त्री बन्दा व्यक्त गरेका कुन कुन प्रतिबद्धता पूरा भए र अहिले संसददेखि सिंहदरबारसम्म र सडकदेखि रारातालसम्म पुगेर गरिएका ओलीका प्रतिबद्धता कतिको सहज छन् त?
नयाँ वर्षका अवसरमा रारा महोत्सवमा सहभागी हुन मुगु पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहीँबाट देशवासीका नाममा सम्बोधन गर्दै पुनः नक्कली शासकको जगजगी अन्त्य तथा विधिको शासन कडाइका साथ लागू गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले स्वतन्त्र न्यायपालिका र लोकतान्त्रिक विधिको शासन स्थापना गरिने पनि बताएका छन्। प्रधानमन्त्री ओलीले आत्मविश्वासको कमी र विद्यमान व्यथिति अन्त्य गर्ने र मुलुकले विकासमा फड्को मार्ने बताउँदै नेपाल साधन र स्रोतको धनी रहेको र अब कुनै पनि हालतमा विकासमा पछि फर्कने अवस्था नरहेको पनि बताएका छन्। यो बीचमा प्रधानमन्त्री ओलीले पटक पटक भ्रष्टाचारमा शून्य सहनशीलता, ऐन कानूनमा सुधार, विकासको गतिलाई असाधारण रूपमा अघि बढाउने र सन् 2030 सम्म मुलुकलाई दिगो विकासको लक्ष्यमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले नैतिक आचरण सुरु गराउने अभियान आफू र आफू नेतृत्वको मन्त्री परिषदबाट सुरु गर्ने बताएपछि यो बीचमा नवनिर्वाचित मन्त्रीहरूले पनि आफ्नो कार्यकाल सफल बनाउने प्रतिबद्धता सहितका योजना सार्वजनिक गरेका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले आर्थिक वर्ष 2075-76 मा सम्पादन गर्ने कामको सूचीमा चीन र भारतसँगको सम्बन्ध अझ सुदृढ बनाउँदै लैजाने उल्लेख छ। नेपालको भूमि कसैका विरुद्ध प्रयोग हुन नदिने परराष्ट्र मन्त्रीको प्रतिबद्धतामा उल्लेख छ। सन् 2018 नेपालको कूटनीतिक क्षेत्रमा उच्चस्तरीय विकास हुने र नेपालमा उच्चस्तरीय भ्रमण हुने दावीसहित मन्त्री गेवालीले भारतका प्रधानमन्त्री र चीनका राष्ट्रपति नेपाल आउने संकेत गरेका छन्। ऊर्जा तथा सिँचाइ मन्त्री वर्षामान पुनले नेपालको आर्थिक समृद्धिको प्रमुख आधारका रूपमा ऊर्जा क्षेत्रको प्रगतिका लागि सबै खाले उपाय अवलम्बन गर्ने कार्ययोजना सार्वजनिक गरेका छन्। मन्त्री पुनले सबै प्रदेशमा ऊर्जाको सन्तुलन हुने गरी ऊर्जा विकासका योजना निर्माण गर्ने, ऊर्जाका विभिन्न स्रोत सम्भावना खोजी गरेर विकासका योजना निर्माण गर्ने, दोहोरो अङ्कको आर्थिक वृद्धि प्राप्त गर्न जलस्रोतको बहुपक्षीय सदुपयोग गर्ने योजना ल्याएका छन्। आगामी 10 वर्षपछि नेपालको ऊर्जा खपत 10,000 मेगावाट हुने प्रक्षेपण गर्दै मन्त्री पुनले चुल्होदेखि उद्योग धन्दासम्म ऊर्जाको खपत बढाएर जीवनस्तर सुधार र आर्थिक विकास एकैसाथ अगाडि बढाउने योजना ल्याएका छन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले न्यायालयको भ्रष्टाचार नियन्त्रण र न्यायाधीशको सम्पत्ति सार्वजनिक गर्न न्याय परिषद ऐन संशोधन गर्ने प्रतिबद्धता जनाएका छन्। न्याय परिषद ऐनको दफा संशोधन गरेर न्यायाधीशको सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्री तामाङको प्रतिबद्धता निकै चुनौतीपूर्ण ठानिएको छ। भ्रष्टाचार मुक्त न्यायालय, पीडितलाई न्याय र पीडकले उन्मुक्ति पाउने स्थितिको अन्त्य मन्त्री तामाङको अर्को प्रतिबद्धता छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पनि 100 दिनभित्र सम्पादन गर्ने प्रमुख कामको प्रतिबद्धता सार्वजनिक गरेका छन्। 100 दिनमा गर्ने 16 क्षेत्रमा 110वटा काममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारदेखि मन्त्रालय अन्तर्गत पर्ने राष्ट्रिय गौरवका 5 आयोजना रहेका छन्। भूकम्पबाट क्षतिग्रस्त प्रमुख सम्पदाको पुनर्निर्माण, पर्यटन क्षेत्रको नीतिगत तथा कानूनी सुधार, कार्यपद्धतिमा सुधार 100 दिनभित्रै गरिनेछ। पर्यटकीय तथ्याङ्क अधावधिक, दिगो पर्यटन व्यवस्थापन, पर्यटकीय सेवा सुविधाको गुणस्तरीयता, एकीकृत पर्यटन पूर्वाधार विकास, पर्यटन प्रवर्धन, हवाई उड्डयन सुरक्षा सुदृढीकरण र हवाई उद्योग व्यवस्थापन प्रमुख मन्त्री अधिकारीको प्राथमिकतामा परेका छन्। काठमाडौँ विमानस्थलको विद्यमान चाप व्यवस्थापनका लागि दैनिक 17 घण्टाबाट बढाएर सञ्चालन अवधि दैनिक 21 घण्टा पुर्याउने पर्यटन मन्त्री अधिकारीको प्रतिबद्धतामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई तीव्रता दिने उल्लेख छ। पर्यटन प्रवर्धन अन्तर्गत नेपाल भ्रमण वर्ष 2020 मनाउने अधिकारीको योजनामा परेका छन्। कृषि, भूमि तथा सहकारी मन्त्री चक्रपाणी खनालले आर्थिक समृद्धिका लागि कृषि क्षेत्रको विकास आवश्यक रहेको र त्यसका लागि आत्मनिर्भरमुखी कृषि योजना ल्याउने बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले आगामी 5 वर्षभित्र विकास र समृद्धिका विषयमा जनता सामु गरेको बाचा पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् भने वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले आफैबाट सुशासन अभियान थाल्ने र सबै तहका सरकारको सक्रियता र समन्वयमा स्वच्छ वातावरणमा बस्न र बाँच्न पाउने नागरिकको अधिकार सुनिश्चित गर्ने जनाएका छन्। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले खेलकुद क्षेत्रलाई अगाडि बढाउन सक्दो पहल गर्ने र नेपालमा अन्तर्राष्ट्रिय स्तरका खेल पूर्वाधार बनाउने अठोट गरेका छन्। प्रधानमन्त्री केपी ओलीसँगै फागुन 3 गते मन्त्री बनेका लालबाबु पण्डितले वातावरण हुँदै हाल संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। अघिल्लो कार्यकालमा डिभी र पीआर लिएका कर्मचारीको छानबिन र कारबाहीका कारण सफल मानिएका मन्त्री पण्डितले कर्मचारीलाई सुशासनमा दृढ भएर लाग्न आग्रह गरेका छन्। साथै मन्त्री पण्डितले अघिल्लो सरकारले लागू गरेको समायोजनमा जान नचाहने कर्मचारीलाई आकर्षक प्याकेज सहित अवकाशको अवसर दिने कार्यक्रम रोक्ने र अनुभवी कर्मचारीलाई जसरी पनि समायोजनसँगै कार्यक्षेत्रमा पठाउने घोषणा गरेका छन्। यो मन्त्री पण्डितका लागि विशाल चुनौती हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्ने सहित 18 बुँदे प्रतिबद्धता सार्वजनिक गरेका छन्। गृहमन्त्री रामबहादुर थापाले प्रहरी संगठनलाई मर्यादित र व्यावसायिक बनाउने अठोटसँगै सरुवा, बढुवा तथा जिम्मेवारी हेरफेरका लागि क्षमता र योग्यतालाई आधार बनाउने प्रण गरेका छन्। सञ्चार तथा सूचना प्रविधि राज्य मन्त्री गोकुल प्रसाद बास्कोटाले नागरिकलाई गुणस्तरीय सूचनाको पहुँच पुर्याउनु आफ्नो पहिलो प्राथमिकता भएको बताएका छन्। खानेपानी मन्त्री बीना मगरले असोज अगावै मेलम्चीको पानी काठमाडौँ ल्याएर वितरण गर्ने र देश र जनताको चाहना अनुसार जनतालाई प्रत्यक्ष लाभ हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। यसबाहेक निश्चित कार्ययोजना सहित सरकारमा महत्त्वपूर्ण अवसर र भूमिका पाएका मन्त्रीहरूले आ आफ्नो 100 दिने कार्ययोजना सहितको काम गरिरहेका छन्। परिणाम कस्तो निस्किन्छ त्यो हेर्न कुर्नै पर्नेछ।
समृद्धि, विकास र स्थिर सरकारको मुद्दा लिएर चुनावमा होमिएका नेकपा एमाले र माओवादी गठबन्धनले सुविधाजनक बहुमतसहित अहिले सरकार चलाइरहेका छन्। प्रधानमन्त्री ओली आफै सुखी नेपाली, समृद्ध नेपालको लक्ष्य बोकेर हिँडेका छन्। यही लक्ष्यलाई सार्थक बनाउन कसिएका ओलीका साथीहरूले तयार पारेको कार्ययोजना सफल भएमा पक्कै समृद्धि सम्भव छ। किनकि विभागीय मन्त्रीहरूले सार्वजनिक गरेको कामको विवरण प्रधानमन्त्रीको मार्गचित्र अनुरूपका छन् र तत्कालीन, अल्पकालीन र दीर्घकालीन महत्त्वका योजना कार्यान्वयन भएमा समृद्धि र स्थायित्व सम्भव छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी वर्तमान सरकारमा सहभागी मन्त्रीहरूले सार्वजनिक गरेको प्रतिबद्धता केलाई राखेका छौँ। तीन तहको चुनाव र संविधान कार्यान्वयनमा देखिएको सकारात्मक सङ्केतसँगै मुलुक नयाँ अवसर र सम्भावनातर्फ अग्रसर भएको छ। तर वर्तमान सरकारका अघिल्तिर त्यही सम्भावना र आफ्नै सपनालाई साकार पार्नुपर्ने विशाल चुनौती पनि छ। यसबाहेक अघिल्लो पटक सरकारको नेतृत्व सम्हाल्दा नै अनगिन्ती सपना र योजना सार्वजनिक गरेका प्रधानमन्त्री केपी शर्मा ओलीका अघिल्तिर अहिले त्योभन्दा ठूला ठूला सपनाको योजना छन् र पूरा गर्नै पर्ने योजनाको विशाल पहाड पनि छ। यो अवस्थामा प्रधानमन्त्री ओलीले नागरिकको पछिल्लो म्यान्डेट अनुसार जनताको अपेक्षा पूरा गर्ने योजना के के बुनेका छन् त?
जेसुकै तर्क वा कारणबाट होस्, अब महिला विरुद्ध हुने कुनै किसिमका हिंसा र विभेद सह्य हुने छैन। प्रभावकारी ढङ्गले तिनको अन्त्य गरिनेछ। बालविवाह, बहुविवाह पूर्णत निषेध गरिनेछ। जातीय भेदभाव तथा छुवाछुत पूर्ण रूपमा उन्मूलन गरिनेछ। कर्णाली लगायतका दुर्गम प्रदेशका जनतालाई विकासको औसत राष्ट्रिय स्तरसम्म पुर्याउन राज्यबाट विशेष कार्यक्रम लागू गरिनेछ। तराई मधेसमा व्याप्त गरिबी, अभाव र विकासको समस्यालाई सम्बोधन गरिनेछ। त्यसै कारण मैले यस अगाडि नै भनेको छु, यस जीवनमय देशमा, प्रकृतिमय देशमा, यस उर्वर देशमा, यस देशका जनता भोकै पर्ने। त्यसकारण मैले भनेको छु, अब नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। जनतालाई हेर्ने सरकार छ, सरकारले त्यसको व्यवस्था गर्छ। देशमा जडीबुटी छ, ढुङ्गा शिलाजित हुन्छ, माटो सिमरिक हुन्छ। जुन देशमा उम्रिने झार याचा गुम्बा र पाँचौँले सञ्जीवनी हुन्छ, त्यस देशमा औषधिको अभावमा मान्छे मर्ने कसरी हुन्छ? अब यो स्थितिको अन्त्य हुनैपर्छ। तसर्थ स्वास्थ्यको सन्दर्भमा नेपाललाई केही वर्षभित्र अर्गानिक नेपाल बनाइनेछ। यस अभियानको सुरुवात कर्णालीले गर्नेछ, मैले अपेक्षा गरेको छु। नेपालको हावा सही अर्थमा प्राणवायु, जीवन दिने वायु हो नेपालको हावा। नेपालको पानी जीवन जल, यो नुनचिनी पानी भनेको होइन, जीवन जल भनेको, जीवन दिने भनेको, जीवनमय भनेको, स्वास्थ्यकर भनेको। हाम्रो नीति उपचार केन्द्रित होइन, आरोग्यता केन्द्रित बढ्दो। मौलिक अधिकारका रूपमा प्रत्याभूत आधारभूत स्वास्थ्यमा लगानी वृद्धि गरिनेछ। स्थानीय सरकार र समुदायसँग मिलेर प्रत्येक गाउँपालिका र नगरपालिकामा कम्तीमा यस अधिकारको व्यावहारिक कार्यान्वयन गरिनेछ। सबै नागरिकलाई अनिवार्य स्वास्थ्य बिमामा आबद्ध गरिनेछ। गरिबीको रेखा मुनि रहेका जनता, बालबालिका र ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य सेवा। विद्वानका सन्तान अब अनपढ निरक्षर हुँदैनन्, विद्वान हुन्छन्, यो बनाइन्छ। अबदेखि कुनै पनि बालबालिका विद्यालयको पहुँचभन्दा बाहिर रहने र आर्थिक अभावका कारण बिचैमा पढाइ छाड्नुपर्ने बाध्यताको अन्त्य हुन्छ। शिक्षालाई प्रतिस्पर्धी, गुणस्तरीय र जीवन उपयोगी एवं समाज उपयोगी बनाइनेछ। यस्तो शिक्षा प्राप्त गर्ने व्यक्तिले आफ्नो जीवन सहज र सरल हुने अवस्था सिर्जना गरिनेछ। यस्तो व्यक्ति समाजका लागि गुणवान र उपयोगी हुनेछ। त्यसैले त्यस्तो शिक्षा सुलभ र सबैको पहुँचभित्र हुनुपर्छ। शिक्षा विकासको लागि हो। विकासका लागि कस्ता र कति जनशक्ति चाहिने हो, त्यसको योजनाबद्ध मानव स्रोतको प्रबन्ध व्यवस्थित रूपमा गरिनेछ। पर्यटकीय सम्पदा र गन्तव्यहरूको प्रचार प्रसार, बजार प्रवर्धन र पर्यटकीय सम्पदाको संरक्षण र सौन्दर्यमा विशेष ध्यान दिइनेछ। शिक्षालाई मुलुकको आर्थिक विकास र समृद्धिसँग आबद्ध गर्दै यसका लागि आवश्यक दक्ष जनशक्ति निर्माण गर्न तथा युवाहरूलाई आत्मनिर्भर र प्रतिस्पर्धी क्षमतायुक्त बनाउन पुनर्संरचना गरिनेछ। मैले पदबहाल गरेकै क्षण सबै पालिका तहमा एक एकवटा प्राविधिक तथा व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना गर्ने निर्णय गरिसकेको छु। हाम्रो शिक्षालाई काम र रोजगारीसँग आबद्ध गर्न प्राविधिक र साधारण शिक्षामा 70-30 को अनुपातमा व्यवस्थित गर्ने नीति हामीले लिनेछौँ।
भनिन्छ सपना देख्नुपर्छ, किनकि सपनामा मान्छेको जीवनको बाटो बदल्ने तागत हुन्छ। त्यही सपनाले मुलुकको समृद्धि र नागरिकको अपेक्षासँग सरोकार राख्छ। त्यसैले त वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली ठूला ठूला सपनाको पहाडमा उभिएर समृद्ध नेपालको परिकल्पना गरिरहेका छन्। ओली र उनका सारथीसँग छिमेकी देशसँगको सम्बन्ध सुदृढ बनाउने चुनौती छ। नागरिकको आर्थिक सुरक्षणको जिम्मा लिन सक्ने राज्य बनाउनु छ। स्वास्थ्य, शिक्षा, रोजगारी तथा नागरिकको खान पाउने र बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्ने जिम्मेवारी पनि छ। यसका लागि ओलीका सारथी गृहमन्त्री रामबहादुर थापाका 82 बुँदे कार्ययोजना, अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको श्वेतपत्रमा देखिएका समस्याको सम्बोधन महत्त्वपूर्ण ठहरिनेछ। किनकि पछिल्लो 10 वर्षको अवधिमा देशले 10 जना प्रधानमन्त्री पाएको छ र हरेक सरकारले यसै गरी नागरिकका समस्या सुल्झाउने प्रण गरेर आएका छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।